यो समुद्र नआएको पनि धेरै दिन भएको थियो, फेरि आज पनि आइयो है त। Hello, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। छुट्टीको दिन पनि कति रुममा थेचिएर बस्नु हो भनेर म चाहिँ लागेँ है त मेरो क्रस फायर निकालेर समुद्रतिर। हाइ गर्मी, आमामामा के साह्रो गर्मी हो यो जापानमा त, राम राम, घामै सातवटा लाग्छ कि जस्तो लाग्छ घरिघरि त, राम कस्तो गर्मी छ नि अहिले, आमामामामा। है गर्मी भएर नि के गर्छस् त होमराजे भनेर मन मनमा सोचेँ। अब के गर्नु त, निकाल तेरो क्रस फायर भने त्यसपछि अब क्रस फायर चलाउँदै लागेँ है त म आफ्नै गन्तव्यतिर गुटुटुटुटुटु लाएर है त साथीहरू। अलि अगाडि आइपुगेको त्यस्तो बबाल ठाउँमा आइपुगेछु म त, आमामामा दामी छ त ठाउँ त होइन। अब त्यो नेपालमा हुन्छ नि डाँडा काँडा खोला नाली हिँडेर हुर्केको मान्छे भएर होला होइन, यस्तो हुन्छ नि डाँडा काँडा खोला नाली देखेपछि त त्यो आफ्नै ठाउँको याद आउने क्या होइन, आफू हुर्केको आफू खेलेको होइन, साथीभाइ यताउता हुन्छ नि सब याद आउने क्या त्यही। आमामामा आजभोलि फेरि मलाई यस्तो डाँडा काँडा यताउता खोला नाली चाहिँ अति मनपर्छ, किनभने अब त्यो नेपालमा हुर्केर त्यस्तै ठाउँमा हुर्केर भएर होला त्यही कुराहरूलाई याद दिलाउनु भयो भने यताउता हिँडिरहेको हुन्छ है म चाहिँ। कुरालाई मोडिदिउँ, नेपालको ठाउँलाई नेपालमै रहन दिउँ, नेपालको ठाउँलाई सम्झन लायकको बाहेक केही पनि छैन अहिले होइन, हामी सम्झिनु बाहेक केही पनि छैन। धेरै कुराहरू सोच्यो सम्झ्यो भने फेरि धेरै इमोसनल पनि होइन्छ होइन। यो कुरालाई यहीँ छोडिदिउँ। अब चाहिँ हामी जहाँ छौँ त्यहीँको चाहिँ हामी हल्का यहाँको भ्यू, यहाँको इन्भाइरोमेन्ट, यहाँको नेचरलाई चाहिँ हामी सम्मान गर्दै अब यहाँको नजिकबाट अझै यहाँको भ्यूहरू चाहिँ हामी रिभरहरू चाहिँ निहाल्ने कोसिस गरौँ है त सबैजना मिलेर है त साथीहरू। ल let's go. अहिले यसरी एक्लै घुमिरहँदाखेरि चाहिँ मैले उसलाई सम्झिरहेको छु, यदि ऊ यहाँ अहिले भइदिएको भए यस्तो बबाल रमाइलो गरिन्थ्यो होइन। अब के गर्ने, यहाँको परिस्थिति, यहाँको समय, यहाँको सिस्टमले गर्दाखेरि चाहिँ एउटै देशमा भए पनि ठाउँ अलग छ। ऊ टोकियोमा बस्छ भने म टोकियो बाहिर बस्छु होइन, के गर्ने अब बिस्तारै होला भन्ने आशा गर्दैछौँ। त्यही हो, अब अहिलेलाई चाहिँ एक्लै इन्जोय गरौँ। के भन्छ नि एउटा साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको जस्तै भयो, अब एक्लै भयो भने इन्जोय गरिरहेको छु है त साथीहरू। ल रुममा बस्दा बस्दा हुन्छ नि म कहिलेकाहीँ चाहिँ पागल हुन्छ क्या, हुन्छ नि त्यो रुममा मात्र कोचिएर बस्यो भने क्या, किनभने काम हुने बेलामा त स्कुल हुने बेलामा त त्यो छँदैछ। अब छुट्टी भएको दिन चाहिँ क्या काम पनि नभएको स्कुल पनि नहुँदाखेरि चाहिँ पागल हुन्छ क्या। अब जति शरीरले त्यो रेस्ट लिनेछ लिइसकेपछि त अब हुन्छ नि निन्द्रा सुतौँ भन्दा नि लाग्दैन नि त त्यस्तो बेलामा क्या, अब निन्द्रा नै लाग्दैन अनि छटपट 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 हुन्छ क्या, के गरौँ के कसो गरौँ भन्ने हुन्छ। अनि त्यसरी बसिरहनु भन्दाखेरि चाहिँ यसरी नजिकको ठाउँहरूमा चाहिँ अलिकति नेचरमा भ्यूहरू भएको ठाउँमा हावापानीहरू यसरी सरर आउने ठाउँमा चाहिँ गएर हुन्छ नि त्यो बेलुका पहमा बिहान पहमा गएर चाहिँ आफ्नो कुन टाइममा मिल्छ त्यो टाइममा गएर चाहिँ यसो हुन्छ नि फ्रेस भयो भने चाहिँ धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ त्यो मेन्टल्ली पनि। आजको लागि चाहिँ भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला त साथीहरू। ल see you in next video, bye bye.